जाओस् भन्ने आम कार्यकर्ताहरूको चाहना र भावना रहेको हामी पाउँछौँ। र हामीले जतिखेर यो पार्टीको गठन गर्यौँ, त्यो पृष्ठभूमिलाई हामीले बिर्सिनु हुँदैन। हामीले यो पार्टी गठन गर्ने बेला विद्रोह गर्नु परेको थियो हामीले, र हामीले खुट्टा कमाएनौँ। को आउँछन् को आउँदैनन् त्यो पनि हेर, जो जो हामीसँग हातेमालो गर्नुभयो उहाँहरूलाई लिएर अगाडि बढ्यौँ, हिम्मतका साथ अगाडि बढ्यौँ, चुनौतीको सामना गऱ्यौँ। पार लाग्दैन भन्नेहरूलाई पार लगाएर देखाइदियो। त्योभन्दा पहिले पनि पार लगाइदिएका थियौँ। संसद भङ्ग गरिएको थियो, चुनावको मितिको घोषणा गरिएको थियो, हाम्रो सांसद पदलाई सिद्ध्याउन खोजिएको थियो, हाम्रो राजनीतिक जीवनलाई समाप्त पार्न खोजिएको थियो र हामी सरेन्डर गरेनौँ, घोडा टेकेनौँ, उभियौँ दृढताका साथ र हामीले परिस्थितिको ठिक ठिक मूल्याङ्कन गऱ्यौँ, उपयुक्त समयमा नै कदम चाल्यौँ। त्यो कदम चालेर हामीले दुई दुई पटक संसद विघटन गर्ने कदमलाई सबै हिसाबबाट हामीले निष्क्रिय बनाइदियौँ र भङ्ग गर्ने त्यो कदम गलत मात्रै होइन, त्यसपछि हामीले विकल्प पनि दियौँ। हामीले रोजेको विकल्पमा आउन सजिलो थिएन, तयार भएका थिएन, कङ्ग्रेस मानिरहेको थिएन। संसदभित्रको संरचना कस्तो छ भने कुनै एउटा पार्टीको बहुमत छैन, दुईटा ठुला पार्टी मिल्ने बाहेक अरू कोही पनि मिल्नु पर्यो भने धेरैलाई मिलाउनु पर्नेछ, धेरैलाई मिलाउन सजिलो हुँदैन। तर पनि हामीले सबैलाई मिलाउने काममा पहल गऱ्यौँ, हाम्रो अगुवाई रह्यो, अरूको साथ गयो। हामीले पदको आकाङ्क्षा राखेनौँ, हामी पद पाउँछौँ कि पाउँदैनौँ, प्रधानमन्त्री बन्छौँ कि बन्दैनौँ भन्ने होइन। संविधान बच्छ कि बच्दैन, लोकतन्त्र बच्छ कि बच्दैन, गणतन्त्र बच्छ कि बच्दैन, हाम्रो ध्यान नेपालको संविधान जोगाउने कुरा हो। संविधानमा प्रस्तुत गरिएका प्रावधानको कदर गर्ने कुरामा केन्द्रित रह्यो र त्यस सन्दर्भमा नै हामी अगाडि बढ्यौँ। प्रत्येक कदममा हामी सफल हुँदै गयौँ। हुँदै जाने क्रममा स्थानीय तहको निर्वाचनमा हामी पुग्यौँ, प्रतिनिधि सभाको प्रदेश सभाको चुनावमा पनि गयौँ। यो चुनावमा हामीले जुन सफलता हासिल गर्यौँ, योभन्दा अझ गजब पाउन पाए त गजब हुन्छ, र गजब पाउन पाएबाट चाहनाले मात्रै हुँदैन, चाहनाले मात्रै भइदिएको भए एउटा भनाइ छ कि अङ्ग्रेजीमा, if wishes were horses, beggars might ride. यदि हाम्रो चाहना मात्रै भइदिए त, चाहना घोडा भइदियो भने, चाहना घोडा भइदियो भने त्यहाँ मगन्तीहरू पनि त्यो घोडामा सवार हुन सक्छ। त्यसो हुनाले चाहनाको घोडामा चढेर हुँदैन, यथार्थको धरातलमा टेकेर अगाडि बढ्नुपर्छ। अहिलेका मात्रै होइन, राजनीतिक दलहरूसँगको व्यवहार गर्दाखेरि त्यो काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, राप्रपा होस्, अनि क्रान्तिकारी भनिएका राष्ट्रिय जनमोर्चा होस्, मजदुर किसान पार्टी होस्, एक सिट भएका हुन्, बिना सिट भएका हुन्, उनीहरूले पनि आफ्नो ठाउँ छोड्दैनन्, हाम्रै ठाउँ लिन्छ। त्यसो हुनाले आफ्नो ठाउँ बढाउनका लागि आफ्नो शक्ति वृद्धि गर्नुपर्छ। शक्ति बढाएर मात्र प्राप्त गर्न सकिन्छ। 48 सालको चुनावको बेलामा 7वटा वामपन्थी पार्टीको बैठक पद्मरत्न तुलाधरको निवासमा बोलाइएको थियो। त्यो निवासमा बोलाएको बैठकमा निर्मल लामाजीले त मलाई त 90 सिट चाहिन्छ भन्न थाल्नुभयो। विष्णुबहादुर मानन्धरले त 50 सिटभन्दा कमले हुँदै हुँदैन भन्न थाल्यो। सबैको सङ्ख्या जोड्दाखेरि त त्यतिखेरको सङ्ख्या 205, 205लाई त नाघिसक्यो, हामीले एउटा सिट पनि पाउने अवस्था छैन। यी सबै वामपन्थीको हालत देखेर नमस्ते भन्दै हात मिलाउँदै लाल सलाम भन्दै हामी हिँड्यौँ र हामीलाई जम्मा 5 सिट पनि दिने अवस्था बनेको थिएन। हामीले चुनौतीको सामना गर्यौँ, 69 सिट ल्याएर नेपालको संसदीय इतिहासमा कम्युनिस्ट पार्टीले आफ्नो हैसियत देखाएर छाड्यो। दोस्रो पटक नेपाली कङ्ग्रेसलाई दोस्रो पार्टी बनाएर सबैभन्दा ठुलो पार्टी बनेर हामीले यो देशको नेतृत्व पनि गर्यौँ, सरकार बनायौँ, सरकार चलायौँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो र धेरै धेरै राम्रा काम गरेर नयाँ कीर्तिमान कायम गर्यो। पछि राजाले निरङ्कुशता लादेपछि राजाको चुनौतीलाई सामना गर्यो। पार्टीभित्र केही नेताहरूका खुट्टा कामे, गणतन्त्र आउन सक्दैन सकिँदैन, कहाँ राजासँग लडेर पनि पार लाग्छ भन्दै थरथर थरथर काम्न थाले। अब मलाई गाह्रो, थरथर कामिएकालाई अस्पतालमा लानु कि यही राखौँ, के गर्नु? बैठकले निर्णय गरिदियो। निर्णय गरिसकेपछि दृढताका साथ हामी मैदानमा उत्रियौँ। कङ्ग्रेसलाई भन्छौँ आउनु सँगै, काङ्ग्रेस पनि कहाँ सम्भव छ र अहिले भन्छ। युवतीयाराहरू कसैलाई पनि दिइँदैन, जाउँ जनतामा। जनतालाई आह्वान गर्यौँ, तपाईँहरू यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न? लुम्बिनीको, लुम्बिनीमा सबभन्दा पहिले गऱ्यौँ। लुम्बिनीमा भइसकेपछि यता विराटनगरको त्यो बेलाको इन्चार्जले हामी पनि गर्छौँ भन्न थाल्नुभयो। अनि लुम्बिनीमा धेरै मान्छे आयो कि विराटनगरमा बढी आयो भन्ने कुरामा सुरु भयो बहस। अर्थात् तिमीभन्दा हामी कम छैनौँ। आँट कुनै एउटाले गर्नु पर्दो रहेछ। त्यसपछि अगाडि बढ्नेहरू धेरै देखा पर्दा रहेछ। त्यस हुनाले हिम्मत बुलन्द छ भने, आँट र साहस छ भने हामी असम्भव ठानिएका कामलाई पनि सम्भव बनाएर देखाउन सक्छौँ। देखाउन सक्ने मात्रै होइन, देखाएका पनि छौँ। कल्पना होइन, व्यवहारमा प्रमाणित गरेका छौँ। त्यसो हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, यो पार्टीको भविष्य छ, यो पार्टीको राष्ट्रिय राजनीतिमा माग छ। हिजो अस्ति एउटा पार्टीका नेता म कहाँ आउनुभयो र आउँदाखेरि ती नेता अमेरिकाबाट तुरुन्तै आउनुभयो र म कहाँ 3 चोटि आउनुभएको रहेछ, भेटै भएको थिएन। र भन्नुभयो, म तपाईँको पार्टीप्रति आभारी छु, तपाईँहरूको कारणले हाम्रो मुख्यमन्त्री बनेको छ, धन्यवाद मैले भने। र अब पनि अगाडि बढ्ने कुराको सन्दर्भमा तपाईँ हाम्रो बिचमा छलफल भइरहनुपर्छ। त्यो एउटाको घरमा त यस्ता सबै जसोले पनि हामीतर्फ हेरिरहेका हुन्छ। विरोधी भनिएका त हेर्छन्, थाहा छ नि विरोधी के हो त्यो? यो एकीकृत भन्ने के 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 समाजवादी भन्ने नामै याद नभएका नेताहरू पनि नाम याद गर्दै आइपुग्ने। त्यसो हुनाले मैले तपाईँलाई भन्न चाहेको के छु भने, ठ्याक्क नेत्रलाल अभागीको कविता याद गर्नुहोस्, सती साल मात्र ठिङ्ग उभिन सक्दछ। आँधी र हुरी आएका बेलामा त्यस्तो अवस्थामा त्यो रुखका हाँगाहरू हल्लिन सक्छन्, त्यहाँ बसेका चराचुरुङ्गीहरू उडेर जान सक्छन्, तर सती साल मात्र ठिङ्ग उभिन सक्दछ। त्यो सती साल चाहिँ उभिने आँट हामीले गरेका छौँ, गर्नुपर्छ। तपाईँहरू नयाँ युवा हुनुहुन्छ, नयाँ पुस्ताका हुनुहुन्छ। तपाईँहरू हामी दुईटा पुस्ताका छौँ। मभन्दा 25 वर्ष मुनि सबै दोस्रो पुस्ता, मभन्दा 25 वर्षभित्रका सबै मेरो दाजुभाइ मात्रै हुन्। कसैले 12 वर्षमा बच्चा जन्मायो भने जेल पर्छ है।
12-12 वर्षको फरकले पुग्दैन। फरक पुग्नका लागि अहिलेको कानुनले 22 वर्ष पुगेकै हुनुपर्छ। केटाको उमेर, केटाको कति, केटीको कति, 20 वर्ष। त्यसो हुनाले कम्तीमा 20 वर्षको फरक हुनैपर्छ, बल्ल त्यहाँ पुस्ता आउँछ। हामीभन्दा पछिल्लो पुस्ता भनेको 55 वर्षभन्दाका मुनि मात्रै हुन्छ। यो सबै हाम्रै पुस्ताका भए। त्यसो हुनाले विद्यार्थी नेता कोही छन् कि एउटा 55 वर्षका युवा नेता हामीले खोज्नुपर्छ कि क्या हो? जीवनरामजी पनि 60 पुग्नु कि पुग्ने, 55 नै हुनुहुन्छ कि क्या हो? होइन भने उहाँ पनि हाम्रै पुस्ताको भयो। होइन, हुँदैन। मेरा भाइहरू सबै मेरै पुस्ताका हुन्। मेरो कान्छो भाइ पनि मेरै पुस्ताको, सबभन्दा कान्छी बहिनी पनि मेरै पुस्ताको। मेरो सबभन्दा कान्छी बहिनी जो 21 सालमा जन्मिएकी छ, 22 सालमा त मेरै पुस्ताको। तपाईँ त 22 सालमा त पहिले जन्मिनुभयो, तपाईँ मेरै पुस्ताको, हाम्रो पुस्ताको होइन, होइन त्यो भन्ने कुरा होइन, नयाँ पुस्ता होइन, हाम्रै पुस्ताको। किन पुस्ताको अन्तर्राष्ट्रिय कानुन छ, सिद्धान्त छ, 25 वर्षको फरक हुनुपर्दछ, बल्ल अर्को पुस्ता सुरु हुन्छ। एउटै पुस्ताभित्र अस्ति यहाँ कुरा चलिरहेको थियो, यो के यो देश भनेको भुटान होला, बाबुले छोरालाई, छोराले अनि फेरि छोरालाई, यस्तो हुँदैन। पार्टीभित्र मान्छेहरूका अनेक खालका खुबी र क्षमता र आवश्यकताको आधारमा हुन्छ। त्यसो हुनाले त्यो हुने भने सबैलाई निकालिदिनुपर्छ। अहिले 60 वर्षभन्दा माथि भएका प्रत्येक नेतालाई अहिले विदा गरिदिनुपर्छ, कुनै नैतिक अधिकार नहुँदै। यस अर्थमा तपाईँहरू नयाँ पुस्ताको युवाहरू हुनुहुन्छ अधिकांश। तपाईँहरूमाथि हामीले ठुलो आशा र भरोसा गरेका छौँ र तपाईँहरूको आफ्नै भविष्यको निम्ति पनि यो पार्टीलाई बलियो बनाउनुपर्छ। यो पार्टीलाई बलियो बनाउन सकियो भने मात्रै राष्ट्रिय राजनीतिमा हामीले भूमिका खेल्न सक्दछौँ। यस अर्थमा पनि तपाईँ स्वयंसेवक साथीहरूले राम्रो प्लान पनि बनाउनु भएको छ, राम्रो ढङ्गले अनुभव पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ, विभिन्न बेलाको व्यवस्थापनको काम पनि गर्नुभएको होला। जुनसुकै काम राम्रो गर्नु छ भने स्वयंसेवक चाहिन्छ। म त भन्छु बैठकमा त व्यवस्था गर्नुपर्छ, कहिले नोटबुक चाहिन्छ, कहिले के चाहिन्छ, कहिले पानी चाहिन्छ, कहिले के चाहिन्छ। त्यसो हुनाले स्वयंसेवकको जहाँ पनि आवश्यकता पर्छ। त्यसो हुनाले सम्मेलन, अधिवेशन, महाधिवेशनमा त झन् ज्यादा चाहिन्छ। धेरै कामको निम्ति सहयोग गर्नका लागि यस हिसाबले राम्रो ढङ्गले व्यवस्थापन गर्ने कुरामा बाहिरको सुरक्षादेखि लिएर पुलिसले गरिहाल्छ भनेर हुँदैन। हाम्रो टिमको ध्यान त्यहाँ पनि हुन्छ, कुन ठाउँको ठेगा, कुन चाहिँले बाहिरबाट ढुङ्गा फालिदियो, ख्याल गर्नुहोस् है, त्यो पनि कहिलेकाहीँ त्यस्तो भइदिन्छ। यो सबै कुरादेखि लिएर आन्तरिक व्यवस्थापन, कसलाई के पर्यो, तुरुन्त तुरुन्तै कोही बेहोस भइहाल्यो, कोहीलाई के भइहाल्यो, भोमिट भयो, तुरुन्त अस्पतालको पुर्याउनु पर्यो, एम्बुलेन्समा राख्नु पर्यो, यी सबै चिजहरूको पनि कामकोमा स्वयंसेवीको भूमिका रहन्छ। त्यसै गरी त्यसलाई व्यवस्थित रूपमा भित्र हलदेखि लिएर बाहिरको कम्पाउन्डसम्म, अनि त्यसपछि हामीले निकाल्ने जुलुसभित्र जुलुसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न, अनि त्यसपछि हाम्रा आएका प्रतिनिधिहरूलाई ठाउँ ठाउँमा पुर्याउन, अनि सुरक्षित रूपमा त्यहाँबाट ल्याउन पुर्याउन, यी सबै कामहरूमा स्वयंसेवकको ठुलो भूमिका हुन्छ। र त्यो ठुलो भूमिका तपाईँहरूले निर्वाह गर्ने जिम्मेवारी पाउनु भएको छ। यस अर्थमा पनि तपाईँहरूले चाहिँ नयाँ पार्टीले निर्णय गरेको छ, त्यो निर्णयको आधारमा तपाईँहरूको चयन पनि भएको छ र यसलाई राम्रो ढङ्गले सम्पन्न गर्नुहुनेछ भन्ने फेरि सबभन्दा बढी खेलकुद जगतकै नेताहरूको जिम्मेवारी हुन्छ र हाम्रो केशव विष्ट बाहुनले त्यो जिम्मेवारी पाउनु भएको छ। यस अर्थमा उहाँले त्यो कमान्डरको रूपमा तपाईँहरूलाई कमान्ड गर्नुहुनेछ। तपाईँहरू जो सह कमान्डरहरू पनि हुनुहुनेछ, थाहा छ नि, प्रहरीमा के हुन्छ, प्रहरी सिपाही हुन्छ, सिपाहीमाथि हवलदार हुन्छ, हवलदारमाथि असै हुन्छ, असैमाथि सही हुन्छ, अनि इन्सपेक्टर हुन्छ, अनि बल्ल आइजी हुन्छ। त्योभित्र तह हुँदैन।
तपाईँहरूभित्र पनि धेरै तहका राख्नु परेन, तर पनि कमान सम्हाल्नका लागि तपाईँहरूलाई चाहिँ अलग अलग एरियाको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारीको निम्ति 5 जना भए पनि एउटा ग्रुप लिडर बन्छ, त्यसलाई ग्रुप नेता भन्नुहोस्, जे नाम दिनुहोस् कि दिनुभएको छ तपाईँले दिनुभएकै होला। यो सबै गरेर तपाईँहरूको लागि फेरि समर्थन अनि त्यो पोसाकको पनि व्यवस्था भएको हो, पोसाकको पनि व्यवस्था गजब है भने टोपी पनि रहेछ, ल डरलाग्दो पो रहेछ। म पनि कमान्डरमा आउँ कि क्या जस्तो लाग्यो। भनेपछि यो सबै हामी गर्दैछौँ। अरू पार्टीहरूलाई पनि हामीले त्यो दिएका छौँ। अरू पार्टी प्रधानमन्त्रीदेखि लिएर अरू पार्टीका नेताहरू पनि आउनुहुनेछ। हाम्रो शुभकामना हाम्रो पार्टीको महाधिवेशनलाई दिनुहुनेछ। विदेशीहरूलाई यसपटक हामीले बोलाएनौँ। व्यवस्थापन गर्न धेरै समस्या पर्ने भएको हुनाले हामी उहाँहरूको शुभकामना मात्रै माग गरिरहेका छौँ। र यस अर्थमा चाहिँ यतापट्टि हाम्रै देशभरिबाट अब झन्डै झन्डै 2000को सेरोफेरोमा अझै बढी पनि होला, पर्यवेक्षकको पनि व्यवस्था गरियो भने झन् ज्यादा होला। यो भइसकेपछि उहाँहरूलाई ल्याउने पुर्याउने मात्रै होइन, खाना खुवाउने, खाना खुवाउँदाखेरि लाइन लगाउने, यी सबै चिजहरूमा पनि खाना तयार भयो कि भएन भन्ने सूचना दिने, यहाँको व्यवस्थापन कमिटीलाई दिने सबै काममा तपाईँहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। अनुभव तपाईँहरूले प्राप्त गर्नुभएकै छ र त्यो अनुभवको आधारमा तपाईँहरू यसपटक या नयाँ कोही हुनुहुन्छ भने नयाँ अनुभव प्राप्त पनि गर्नुहुनेछ। आफै तपाईँहरू अनुशासित हुनुपर्छ। तपाईँहरूका बानी व्यवहार सब हिसाब किताब हुनेछ। राम्रो व्यवहार होला भन्ने हामीले आशा गरेका छौँ। अनि प्रतिनिधि कहाँ छन् कहाँ छन्, आफूले पहिले पहिले आफ्नो काम सकिहालौँ नगर्नु होला। कहिलेकाहीँ आफूले खाइहाल्नु पर्ने स्थिति बन्छ, त्यो पनि विचार गर्नु होला। कोही कोही के गर्छ भने पैसाभन्दा पछि खुवाउँदो रहेछन्, खुवाउँदाखेरि त्यसपछि गाह्रो हुन्छ। त्यो के गर्नुपर्छ, तपाईँहरूको नियम बनाउनु भएकै होला, त्यो नियमअनुसार के गर्नुपर्छ। त्यसभित्र पनि कोही तपाईँको केही बिमारी केही छ भने समयमा भन्नुहोला। कोही के सुगरको पेसेन्ट हुनुहोला, त्यसलाई भोकै राखेर फेरि रुमतिर नहोस्, त्यो पनि ख्याल गर्नुहोला। त्यसपछि चिनी खान नहुनेलाई चिनी नखुवाउनु होला। यी सबै कुराहरूमा पनि पुरै सबैको स्वास्थ्यमा। तर सुगर छ भने चाहिँ म नखानु भनेर रोकिदिन्छु म, त्यो रोकिदिन्छु। त्यो सबै भएको हुनाले पनि तपाईँहरूले आफ्नो ठाउँमा आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, त्यसको सबै व्यवस्था कहाँ गर्न सकिन्छ त्यो सबै मिलाउनु भएकै होला, होइन? त्यसको हेड क्वार्टर जसको चाहिँ पनि भएको होला, यहाँ पनि होला, हलको नजिक पनि होला।
उहाँलाई ताली पिटेर जोरदारले धन्यवाद।